सो हेलो, आज पनि हाम्रो चिटच्याट मुकबाङ होइन बेबी? मेरो बुढीले चाहिँ आज पनि मोमो बनाएर छ, उसको छुट्टी थियो। सो हिजो अस्ति पनि हामीले किमा नुडल्स, चिकन किमा नुडल्स खाएको थियौँ। सो आज उसले मोमो बनाएर छ। सो आज चाहिँ हामी मोमो खान लागेको छौँ। सो उसले बनाएको मोमो चाहिँ यस्तो छ, म तपाईँहरूलाई देखाउँछु। यो मोमो सकिन आँटेको छ।
एकचोटि खाइसकेको भन्नु न।
प्रिपेयर गरिरहेको छ।
खाइसक्यौँ अनि भ्लग भिडियो बनाउने बिर्सेछु अनि फेरि बनाउने भनेर।
लभली बनाएछ मोमो। यो अचार पिरोवाला यो।
खाइसकेर अनि फेरि सेटअप।
अनि त्यहाँ पाक्दैछ अलिकति, बट it's okay. अनि अहिले चाहिँ अब बुढाबुढी यसो गफ गर्दै खाऊँ न मोमो भन्ने कुरा आयो। सो त्यही भएर।
कति भएको थियो नि मोमो नखाएको क्या?
कति पनि भएको थियो।
एउटा टिस्यु ल्याइदिनु न बुढा।
त्यो टिभीलाई म्युट बनाउँछ कि के हो? टिस्यु मलाई।
Thanks.
यस्तै छ है हाम्रो टिभी हेर्ने। अहिले चाहिँ टिभी अब म्युट बनाएको छ। गफ गर्ने, मोमो खाने, कोक खाने। हाम्रो अब बुढाबुढीको मोमो च्यालेन्ज हुन्छ है। च्यालेन्ज त के भन्ने,
अघि एकचोटि खाइसक्यो।
अहिले पनि अलिकति खाएर फेरि भिडियो बनाउनु बिर्सेको भएर बनाइदिउँ न त। यस्तै मिठो मिठो खानेकुराहरूलाई, मिठो मिठो खानेकुराहरूको चाहिँ भिडियो क्याप्चर गर्ने हो है। नर्मल भात खाएको त हामी एभ्री टाइम खाइन्छ। मोमो न जस्तै किमाहरू चाहिँ, मोमो, किमा नुडल्स अलिक डिफ्रेन्ट परिकारहरू भएको बेला चाहिँ अलिकति थोरै होइन, भेराइटी भएको बेला चाहिँ केही बनाएर खाऊँ न भनेर हो। So cheers. Lovely मिठो भयो।
तातेर माथि सबै खुल्यो।
आरामले खानुपर्छ नि त, त्यही भएर।
मैले त बिहान स्यान्डविच पिरो पिरो खाएको थिएँ। तपाईँलाई ल्याइदिउँ?
अलिकति ल्याइदिनु नि त। त्यही भएर त पिल्छ होला क्या माथि।
अनि अघि म पकाउँदा पकाउँदा दुइटा चाखेको त, धेरै नचाहेको, फेरि धेरै खायो भने मिठो हुँदैन नि त अरे तपाईँसँग खान। त्यो दुइटा मात्रै खाएको, त्यो पनि झन् पिल्छ।
ठिकै छ त, केही छैन।
पुरापुरी मस्त बसेर खाने भनेर क्या। Control, control.
उसले चाहिँ अब छुट्टी भएको बेला चाहिँ अलिकति खानाभन्दा पनि डिफ्रेन्ट कुराहरू टेस्ट गरौँ भन्छ।
ड्युटी हुँदा चाहिँ खाना बसायो, सब्जी पकायो।
ड्युटी हुँदाखेरि त टायर्ड तिमी ड्युटी हुँदा टायर्ड हुन्छ, काम गर्नु अप्ठ्यारो, काम गर्नु होइन, खानेकुरा पकाउनु पनि तिमीलाई अलिक गाह्रो लाग्छ नि त। अनि त्यही भएर हो, तर पनि ठिक छ, जे पाक्छ त्यही खाने हो क्या। किनभने अस्ति किमा नुडल्स, चिकन किमा नुडल्स खाइयो, अब आज मोमो। यस्तै कुराहरू चाहिँ अब जहिले जहिले जे जे कुराहरू पाक्छ, मिठो मिठो कुराहरू, त्यही कुराको चाहिँ भिडियो बनाउने हो, लाउने हो। खास यो भिडियो त नबनाउँदा पनि हुन्थ्यो, तर पनि हुन्छ नि सम्झना बिर्सना पछि, अनि त्यसपछि अनि हामी टाढा छौँ नि त। अनि कस्तो लाग्छ भने अब हामी टाढा भएपछि अब घर परिवारले आज के गर्दैछन् होला होइन विदेशमा भन्ने चिन्ता गर्नुहुन्छ नि त। अनि यसरी नर्मली हामीले केही भिडियो बनाएर लगाइदियौँ भने पनि मम्मीहरूले होइन, बहिनीहरूले, अब अथवा उता माइतीतिर दिदीहरूले होइन, सबैले हेर्नुहुन्छ नि त। अनि यस्तो यस्तो गर्दै रहेछन्, यस्तो गर्दै रहेछन् होइन, ठिकै रहेछन्, खुसी रहेछन् भन्ने बुझ्नुहुन्छ होला जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन। अब किनभने अब प्रोफेसनल भ्लगर भए त एभ्री डे होइन, welcome to my vlog होइन, welcome to channel भन्ने होइन, त्योभन्दा पनि
Subscribe my channel.
तर कुनै बेला चाहिँ सब्सक्राइब my channel पनि भनियो।
तर अब चाहिँ नो सब्सक्राइब my channel.
डो पनि त खाइयो नि त।
डो तिमीले पनि खायो, मैले त खाएन।
डो मैले खाएँ। कस्तो भयो मोमो? हुन त फर्स्ट त खाँदै भन्छ।
मोमो त मिठो नि, तिमीले बनाएको के कुरा चाहिँ नमिठो छ र?
भिडियोमा चाहिँ क्याप्चर भएन।
होइन, अहिले यस्तो हो क्या, छोरा मान्छेलाई चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ भने छोरा मान्छे आज छोरा मान्छेलाई चाहिँ जस्तै अब हामी सानो हुँदा अथवा एउटा यङ एज हुँदाखेरि चाहिँ मम्मीहरूले बनाइदिनु भएको खानेकुरा मिठो लाग्छ नि त, होइन? अनि त्यसपछि बिहे गरिन्छ, त्यसपछि बुढीहरूले बनाएको मिठो लाग्छ क्या। त्यो चाहिँ एज अ उयो नै चेन्ज भएर आउँछ क्या। अनि तिमीले बनाएको हरेक कुराहरू मिठो लाग्छ। तर तिम्रो बानी बस्छ नि, त्यो तारिफ गर्दैन भने चाहिँ मिठो छैन, यो त्यो भन्छ। तर त्यस्तो होइन, मिठो हुन्छ तिमीले बनाएको कुराहरू, किनभने माया मिसाएर बनाएको कुरा जहिले पनि मिठो हुन्छ क्या।
अब हामी दुईजना मात्रै हुन्छौँ नि त, अब दुईजनाको लागि भर्सक मिठै पकाउनु खोज्छ। अब धेरैजनामा त के के गर्दा गर्दा मिठो खासै नहोला होइन। त्यो दुईजनाको त थोरै मसलाले पुग्ने, थोरै सामानले पुग्ने।
नमिठो भयो भने मिठो मानेर खाने, होइन?
अनि नमिठो भयो भने मिठो मानेर खाइन्छ, मिठो हुन्छ। अलिक धेरैजना चाहिँ पकाउँदा पकाउँदै नमिठो हुन्छ नि र है।
त्यो पनि हो। खास यो भिडियोहरू चाहिँ अहिले चाहिँ हाम्रो घरतिरबाट हेरिदिनुहोस्, हामी के गर्दैछौँ भनेर हो। अब पछि चाहिँ हामीले नै हेर्ने हो, फेरि रिकल हुन्छ नि।
तर थाहा छ, हामीले नेपाल हुँदाखेरिको भिडियो होइन सेम अहिले हेऱ्यौँ भने अब मेरो कपाल कस्तो छ, तपाईँको फेसको सेप कस्तो छ होइन, मेरो बडी कस्तो छ। अहिले त्यो भिडियो हेऱ्यो भने लास्टै मजा आउँछ कि हामी डुलेको घुमेको होइन, कता कता गएको।
त्यस्तो धेरै क्याप्चर छैन त्यही पनि, तर थोरै कुराहरू पनि रिकल हुँदो रहेछ कि।
एकदम रमाइलो के।
मलाई त रमाइलो लाग्छ। सरी। कामबाट आराम गरेको हो नि त अहिले।
हजुर।
होइन, काम काम भन्दा पनि कहिलेकाहीँ रमाइलो गफगाफ पनि गर्नुपर्छ कि।
बिचमा चाहिँ हामीले भिडियोहरू बनाउन ब्रेक गऱ्यौँ। पुरै साइलेन्टै भयो है हामी।
साइलेन्टै भयो नि, अब टाइमिङ पनि नमिल्ने। अहिले जस्तो यो पनि थिएन नि त, हामी यसरी दुईजना मात्रै बसेको थिएन नि त। सेयरिङ बस्दाखेरि अब त्यही त हो नि, झन्झट हुने।
त्यो बेला धेरैजना पनि थियौँ।
त्यो बेला धेरैजना हुन्थ्यो, अनि अहिले दुईजना मात्रै हुँदाखेरि चाहिँ आफ्नो तरिकाले बनायो, खायो, गफ गऱ्यो, होइन? त्यही त हो। यो चाहिँ मोमो मुकबाङ है।
अघि फोटो खिच्नु छैन, अहिले भरे फेरि त्यो थम्नेललाई गाह्रो हुन्छ तपाईँलाई।
हुँदैन, हामी त्यस्तो स्पेसल थम्नेल लाउनै पर्छ भने होइन नि त।
त मेरो छ नि, मैले स्टोरीको लागि रेडी गरेको छु।
लम्बावाला क्या, त्यस्तो हुन्छ।
यो ठ्याक्क यसो गरेर पठाइदियो भने
हुन्छ।
यस्तो हुन्छ, तपाईँको यस्तो युज गर्न मिल्छ। ए, स्टिकर भएर सेट भयो।
ठिकै छ। थम्बनेल त के नै हेराउनुपर्छ र? पहिले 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 भिडियो बनाउँदाखेरि पो ए थम्बनेल आमामा एट्र्याक्सन हुन्छ, भ्युज आउँछ, यो हुन्छ भनेर होइन, के के गर्न खोजिन्थ्यो नि त। तर अहिले त्यस्तो लाग्दैन।
अहिले हामी आफ्नै लाइफमा बिजी छौँ साथीहरू सबैजना, जति पनि भ्युवर्स हुनुहुन्छ, one view, one viewers, two viewers होइन।
मोस्टली फ्यामिलीहरूले हेरिदियो भने भयो क्या, मलाई त्यस्तो लाग्छ। अब कसैसँग कसैसँग यो कुराहरू रिलेटेड हुन्छ भने पनि होइन, यही कुराहरू गर्दा भयो होइन।
अहिले चाहिँ हामी आफ्नै लाइफमा स्ट्रगल गरिरहेको छौँ, त्यही भएर भ्युवर्सको चक्करमा भन्दा नि लाइफको स्ट्रगलमा अहिले बिजी छौँ।
त्यो पनि हो। अब भ्युज आयो भने नि के हुने हो, नआयो भने के हुने हो होइन। भ्युज आयो भने ठिकै छ, नआयो भने ठिकै छ क्या।
मेमोरी त क्याप्चर भइहाल्यो होइन।
त्यही भएर त मैले हरेक भिडियोमा भन्छु त, सम्झना बिर्सना, सम्झना बिर्सना ब्लग,
तपाईँकोमा ए
सम्झना बिर्सना, जे पनि सम्झना बिर्सना हो क्या।
तर त्यो फर्स्टको इन्ट्रो भिडियो थियो नि त्यो चाहिँ तपाईँले बेकार हटाउनु भयो क्या।
कुन? ए त्यो छ नि, अर्को भिडियो लाउनु पनि मिल्छ।
लाउनु नि त।
म चाहिँ त्यस्तो आजभोलि त्यो लाउनु मन नलागेर के, त्यो जुन पुरानो भिडियोहरू छ नि, त्यही भिडियोलाई निकालेर त्यही भिडियोको क्रप गरेर हाल्नुहुन्छ क्या अगाडि। तर मैले लाउनु छोडिदिएँ कि। के सब्सक्राइब गर यो गर भन्नु लागेर हो कि, किनभने सब्सक्राइबको लागि गरे होइन नि त। के हो?
चना।
ए म त ढुङ्गा पर्छ क्या म भनेर।
चना म त भिजाएको लगाएको थिएँ, सुक्यो दुई न।
त्यस्तो लाग्छ क्या मलाई। अनि त्यो आजभोलि चाहिँ सब्सक्राइब फब्सक्राइब भन्दा पनि जे छ र फुटेज सर हालिदिने हो कि। भए अब म पुग्छ पुग्छ जस्तो लागिरहेको छ। टन्नै खायो भने त
खानु।
भयो कि अब चाहिँ पुग्छ कि प्लिज। किनभने अब यो धेरै भयो नि त, 2-3 पल्ट खाइसकेँ, यति भएपछि पुग्छ।
अब अझै एक मुट्टु पाक्दैछ।
भोलि तिमीलाई खाजा पनि हुन्छ, मलाई नि अलिअलि खाजा हुन्छ।
भोलि तपाईँलाई त्यही खाजा हो, मैले आज खाजाहरू पकाइदिनँ।
त्यस्तै छ कुराकानी हाम्रो, खासै त्यस्तो धेरै गफ त हुँदैन। त्यही पनि यस्तो राम्रो खानेकुराहरू भएको बेला होइन, राम्रो गफहरू गरौँ भन्ने कुरा हो क्या, मलाई जस्तो लाग्छ। त्यही भएर म चाहिँ प्रायः
छुट्टी भएको बेलामा त तपाईँलाई म के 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 पकाएर खुवाइँदै गरेको हुन्छ कि, त्यो अब भिडियो चाहिँ हामी बनाउँदैन कि।
त्यही त मिठो मिठो भन्ने कुरा मतलब होइन, मतलब स्पेसल कुराहरू जस्तै अब मासुहरू पकाएर खाइन्छ नि त, मासुको त भिडियो के बनाउनु जस्तो लाग्छ नि त। जस्तै यो भयो किमा नुडल्स भयो, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू त देखिन्छ नि त भनेर हो क्या खास।
जस्तै अचारहरू बनाएर अनि त्यो गिब्लेटहरू पकाएर के के गरेर पकाउँथ्यो नि पहिले नि, त्यति बेला चाहिँ भिडियो बनाउँदैन, बनाएन।
ठिकै छ, यस्तो कुराहरू क्याप्चर नभए पनि जति कुराहरू क्याप्चर गर्न सकिन्छ त्यही कुराहरू गर्ने हो, त्यही कुरा लाउने त हो नि। त्यो कुरा अब गइसक्यो नि त, त्यही भएर।
कस्तो भयो तपाईँको काम सुनाउनु?
काम त एभ्रिडे त्यही त हो नि मेरो त, अब टायर्डवालै हुन्छ नि, एकदम टायर्ड हुन्छ कहिलेकाहीँ, अब घाम पानी के गर्नु पाइँदैन, त्यही हो। ठिक छ तर
आज राति त पानी परिरहेको थियो हिजो, भरे फेरि दिउँसो त चर्किन घाम।
होइन, त्यही।
त्यसरी धेरै देखाइरहेको छ नि त उमा पनि, त्यही भएर।
हामी चाहिँ फेरि कस्तो छौँ भने अब साथीभाइ चाहिँ अब भएको राम्रै हो, साथीभाइ कहिलेकाहीँ राम्रो हो, तर म्याक्सिमम् हामी चाहिँ दुईजना मात्रै इन्जोय गर्नु खोजिरहेको हुन्छौँ। जस्तै अब सानो कुरा केही भए पनि गफ गर्दै बुढाबुढी मात्रै खाने क्या, होइन? अब कहिलेकाहीँ बाहिर जाने, ब्रेकफास्टलाई जाने, कहिले लन्चलाई, कहिले डिनरलाई जाने, दुईजना मात्रै नै हुन्छ नि बुढाबुढी टाइम। अब थाहा छैन यो हस्बेन्डहरूलाई कस्तो हुन्छ थाहा छैन, लिटरली भनेको वाइफहरूलाई चाहिँ आफ्नो हस्बेन्डसँग चाहिँ एकदमै क्वालिटी टाइम स्पेन्ड गर्नु मन लाग्छ। अब मलाई जहाँसम्म लाग्छ सबैजना वाइफहरू त्यस्तै हुन्छ होला। म चाहिँ अरू साथी होस् नहोस् होइन, त्यसले म्याटर गर्दैन।
त्यसले म्याटर गर्दैन,
मलाई चाहिँ मेरो हस्बेन्ड मसँग होस्, हस्बेन्डसँग क्वालिटी टाइम स्पेन्ड गर्नु पाऊँ, इदर त्यो घरमा होस् अर त्यो बाहिर होस्, I don't care होइन।
भन्ने म्याटर गर्छ। बाहिर। मलाई पनि त्यस्तै लाग्छ, तर झगडा चाहिँ नपर्छ जस्तो लाग्छ कहिले काहीँ। झगडा भयो भने चाहिँ एकछिनमा मुड खराब हुन्छ नि त।
हाम्रो त्यस्तो कहिले एकै पर्छ झगडा त, तर एकछिन पर्छ, 5 मिनट।
अनि त्यति बेला एकछिनमा मुड खराब हुन्छ भन्नु खोजेको क्या म त। एभ्री डे झगडा हुन्छ भनेको चाहिँ होइन।
कहिलेकाहीँ त ठ्याकुन ठुकुन पर्नु पऱ्यो नि हौ बुढा, अन्त माया थाहा हुन्छ नि।
हो नि। मेरो चाहिँ लास्ट बाइट है अब चाहिँ।
यस्तो मोमो खानु मन त मलाई, यस्तो मोमो खानु मन त साथीहरू है। अनि म चाहिँ फेरि मोबाइलमा एनी टाइम हेऱ्यो भने चाहिँ खाएको कुरा मात्रै हेर्छ,
खाएको मात्रै आउँछ कि मलाई त, मलाई थाहा छ।
खाएको मात्रै हेर्छ नि,
पेट कराइराखेको हुन्छ, खाएको कुरा चाहिँ हेरिराखेको हुन्छ फेरि उसले।
खाएको कुराहरू मात्रै हेर्छ नि। त्यही भएर पनि मलाई के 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 खान मन लागिरहन्छ। अन्त आफू पनि यो हबी चाहिँ इटिङ भएको कारणले
सक्यो है मेरो चाहिँ अब। मलाई आजलाई चाहिँ इनफ भयो क्रस।
त्यो जे देख्यो त्यही खान मन लाग्छ मलाई त।
आजलाई यति नै भन्दै यो भिडियोको चाहिँ इन्डिङ हुन्छ अब है। अब नेक्स्ट भिडियोमा भेटौँला।
Bye bye.